माननीय रबि लामिछानेज्यूले टेलिभिजनको माध्यमबाट नेपाली जनतालाई दुःख पीडा परेका हरेक घटनाहरूलाई आफूले सक्दो सहजीकरण गरिरहनु भएकै थियो। टेलिभिजनको माध्यमबाट मात्रै कति जनताको आँसु पुछ्न सकौँला र कति सहजीकरण गर्न सकौँला र यो त नीतिगत समस्या रहेछ। अब एउटा व्यक्तिगत भन्दा पनि नेपाली जनताकै अवस्था चाहिँ परिवर्तन गर्नुपर्ने बेला आयो भनेर उहाँले राजनीतिक अब यो देशको भाग्य र भविष्य बदल्न सकिन्छ भनेर उहाँ राजनीतिमा प्रवेश गर्नुभएको अवस्था हो। तर उहाँ राजनीतिमा आइ नसक्दै उहाँलाई चाहिँ यो राज्यले प्रतिशोध साधेर राजनीति गर्न नपाओस्, यो राजनीति गरेर हाम्रो सबैजनाको भाग खोजिदिन्छ कि भनेको जसरी उहाँलाई चाहिँ राजनीतिक सम्पूर्ण अभियानबाट टाढा पार्ने उद्देश्यले आज यो प्रतिशोध साधिएको छ। हस्ताक्षर अभियान चलिरहेको छ, यो कर कापले होइन, नेपाली जनताले साथ दिएर।
होइन, यसको त जवाब दिनुहोस् न। स्वतन्त्र पार्टी आफै न्यायालय हो।
कसले भन्यो त्यो त? मैले भनेको छु, मैले भनेको छु।
किन निर्दोष करार गर्दै हिँड्नु भएको छ नि त तपाईँहरू?
हामीलाई त लाग्छ निर्दोष हुनुहुन्छ, हामी त भन्छौँ नि, क्लेम हुँदैन।
तपाईँहरूले भनेर भएन नि त, अदालतमा मुद्दा चलिरहेछ नि त।
तपाईँको नाम के हो?
म मिनबहादुर खड्का।
अनि मिनबहादुर खड्का होइन? तपाईँलाई श्यामबहादुर खड्का कसैले भनिदियो भने तपाईँले त मिनबहादुर खड्का नै भन्नुहुन्छ नि होइन?
तपाईँले दाबी गरेर भएन नि त, अदालतमा मुद्दा चलिरहेको व्यवस्था त मान्नुहुन्छ नि होइन तपाईँहरू?
होइन, तपाईँले श्यामबहादुर खड्कै भन्नुहुन्छ नि होइन? तपाईँले मिनबहादुर खड्का सुन्नु न, तपाईँले मिनबहादुर खड्कै भन्नुहुन्छ नि होइन?
कानुन त मान्नुहुन्छ नि।
ल, तपाईँले मिनबहादुर खड्कै भन्नुहुन्छ। हामी कुनै युवाले सोच्यो भने युवाहरू त आउँदै आउँदैनन् नि। यसरी सबै डराउने भयो भनेदेखि त सबै चोर लुटेरा माफिया यस्तै खालको मान्छेहरूले राजनीतिलाई कब्जा गर्छन्। त्यो प्रवृत्तिलाई रोक्नको लागि पनि जनताको साथ आवश्यकता छ। यदि नेपालको राजनीतिलाई सफा गर्ने हो भनेदेखि त स्वच्छ मनसाय भएका युवा पुस्ताहरू आउनु पर्ला। अनि स्वच्छ युवा पुस्ताहरू आउने वातावरण सिर्जना गर्न त यस्तो चुनौतीपूर्ण वातावरणमा त आउँदैनन् युवाहरू। ए रवि दाईलाई लगेर थुन्दा रहेछन्, ए अर्कोलाई लगेर थुन्दा रहेछन्, अनि अब हामी जति राम्रो भए पनि राज्यले चाहँदा त थुन्दो रहेछ, प्रतिशोध साध्दो रहेछ भन्ने किसिमको राज्यको यो प्रवृत्तिलाई चाहिँ जनताले तोड्न आवश्यक छ। यसो गर्न पाइँदैन भनेर जनताले आफ्नो शक्ति देखाउन आवश्यक छ, किनभने जनताको शक्ति नै नेपालको आजको दिनको सबै कुरा बदल्न सक्ने शक्ति हो। यसको लागि चाहिँ यो हस्ताक्षर अभियान हो र रवि दाईको लागि मात्रै होइन, आउने पुस्ताको राजनीति एकदम सफा बनाउनको लागि पनि यो अभियान हो, एकदम व्यापक। माननीय रबि लामिछानेज्यूमाथि अन्याय भयो, अत्याचार भयो, राज्यले प्रतिशोध साध्यो भनेर हामीले पटक पटक विभिन्न फोरमहरूबाट, विभिन्न विरोधहरू कार्यक्रमबाट, विभिन्न सडक आन्दोलनबाट हामीले भनिराखेको अवस्था हो। तर पनि राज्यले चाहिँ यी कुराहरूलाई ध्यान दिएको अवस्था भएन। त्यसकारणले अहिले हामीले हरेक टोलमा, हरेक गाउँमा, हरेक जिल्लामा, हरेक ठाउँमा माननीय रबि लामिछानेमाथि प्रतिशोध भएको छ भनेर हस्ताक्षर अभियान लिएर आइरहेका छौँ। अदालत भन्दा, हाम्रो राजनीतिक संरचना भन्दा, राज्यभन्दा पनि ठुलो कुरा नेपाली जनता हो, किनकि नेपाली जनताको उपस्थिति बिना, नेपाली जनताको स्वामित्व बिना यो राज्य राज्य रहँदैन। त्यसैले सबैभन्दा ठुलो केही छ नेपालमा भने त्यो जनताको अदालत हो। त्यसकारणले पनि माननीय रबि लामिछानेज्यूमाथि अन्याय भयो, अत्याचार भयो, राज्यले प्रतिशोध साध्यो भनेर हामीले पटक पटक विभिन्न फोरमहरूबाट, विभिन्न विरोधहरू कार्यक्रमबाट, विभिन्न सडक आन्दोलनबाट हामीले भनिराखेको अवस्था हो। तर पनि राज्यले चाहिँ यी कुराहरूलाई ध्यान दिएको अवस्था भएन। त्यसकारणले अहिले हामीले हरेक टोलमा, हरेक गाउँमा, हरेक जिल्लामा, हरेक ठाउँमा माननीय रबि लामिछानेमाथि प्रतिशोध भएको छ भनेर हस्ताक्षर अभियान लिएर आइरहेका छौँ। यो अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभएको साथीहरू मात्र जोडिनुपर्छ भन्ने छैन। यहाँ एउटा स्वतन्त्र नागरिक हुनुहुन्छ, तर यहाँलाई लाग्छ यदि माननीय रबि लामिछानेज्यूमाथि राज्यले प्रतिशोध साधेको छ भने यहाँहरू पनि यो हस्ताक्षर अभियानमा सहभागी हुनुहोस्, किनकि राज्यलाई थाहा हुनुपर्छ नेपाली जनताले के सोचेको छ, राज्यलाई थाहा हुनुपर्छ नेपाली जनताले कसरी सोच्नुहुन्छ, राज्यलाई थाहा हुनुपर्छ हरेक आउने राजनीतिक परिवेशहरू, हरेक आउने नेतृत्वहरूलाई नेपाली जनताले कसरी लिने गरेको छ। निर्वाचन मात्रै होइन, यस्ता विभिन्न अभियानहरू मार्फतबाट पनि नेपाली जनताले राज्यलाई नेपाली जनताको आकांक्षा के हो, विचार के हो, सोच के हो भनेर जानकारी दिनुपर्छ। त्यसै अनुरूप हामीले विभिन्न ठाउँमा यो अभियान लिएर हिँडिरहेका छौँ। आज गोदावरी नगरपालिका अनि यो प्याङगाउँ चापागाउँमा आइपुगेका छौँ। यहाँहरूले यो हस्ताक्षर अभियानमा सहभागिता जनाएर यहाँले चाहिँ हाम्रो अभियानमा एकबद्धता जनाउन सक्नुहुन्छ। यो सबै नेपाली जनताको अभियान हो। यो माननीय रबि लामिछानेज्यूमाथि प्रतिशोध साधिएको छ भन्ने यहाँहरूको एकबद्धता हो। हामी सामूहिक हिसाबले यो अभियानमा जोडियौँ भनेदेखि हामी विश्वास गरौँ कालान्तरमा माननीय रबि लामिछानेज्यू फेरि पनि नेपालको राजनीतिमा फर्केर आउन सक्नुहुन्छ, यो देशलाई हाँक्न सक्नुहुन्छ, नेतृत्व गर्न सक्नुहुन्छ। आज यहाँहरूले देखिरहनु भएको छ नेपालको संसदमा युवा पुस्ताहरूको आगमन भएको छ। त्यो आगमन यदि माननीय रबि लामिछानेज्यू हुनुहुँदैन थियो भनेदेखि त्यो सम्भवै थिएन। यदि उहाँले त्यो आँगन नबनाइदिएको भए, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा आँगन नभइदिएको भएदेखि यो अभियान आज यहाँसम्म आउने नै थिएन, राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान हुने नै थिएन। अनि नेपाली जनताले अपेक्षा गरेको, युवा पुस्ताले अपेक्षा गरेको नेपालमा राजनीतिक हस्तक्षेप हुने नै थिएन। यहाँले देख्नु भएको छ हिजोको दिनमा किनभने उहाँमाथि जुन मुद्दा लगाइएको छ त्यो मुद्दा मुद्दा नै होइन, त्यो मुद्दामा कुनै दम पनि छैन, त्यसका प्रमाणहरूमा कुनै दम छैनन्। अब अदालतले निरूपण गर्दा भोलि कालान्तरमा गएर जब मुद्दाको अन्तिम निर्णय हुन्छ त्यति बेला हुनेमा त्यति बेला उहाँले सफाई पाउनुहुन्छ भन्ने कुरामा हामीले विश्वास गर्छौँ। तर नेपाली जनताले रवि दाईलाई बिर्सिनु भएको छैन। उहाँले हिजो नेपाली जनतालाई पीडा परेको कुरा, पीडा पर्दाखेरि मलम लगाएको कुरा यहाँले बिर्सिनु भएको छैन। हिजो दुःख पर्दाखेरि अरूका पीडा, अरूका घाउमा मलम लगाउने रवि दाई आज स्वयं पीडामा हुनुहुन्छ। त्यस कारणले पनि हिजो नेपाली जनतालाई पर्दा रवि दाई हुनुहुन्थ्यो, आज रवि दाईलाई पर्दा नेपाली जनता हामी एक छौँ भन्ने देखाउने बेला हो। त्यस कारणले पनि यो अभियानमा तपाईँहरू सम्पूर्णलाई साथ दिनको लागि म आह्वान गर्न चाहन्छु। यो यहाँ यो सङ्कलन गरेर तपाईँहरूले हस्ताक्षर गरेको सङ्कलन गरेर हामी राज्यलाई पनि दबाब हुन्छ, रवि दाईलाई पनि देखाउँछौँ यति धेरै नेपाली जनताले तपाईँलाई चाहिँ सम्झिनु भएको छ, माया गर्नु भएको छ, यति धेरै नेपाली जनता तपाईँको पक्षमा हुनुहुन्छ भनेर पनि हामी देखाउन चाहन्छौँ। अझै टोल टोल, अझै गाउँ गाउँमा हामी आउँछौँ। तर अहिलेको यो परिवेशमा जति सक्दो धेरै यो अभियानको बारेमा तपाईँले गाउँ गाउँमा ठाउँ ठाउँमा गएर पनि बुझाइदिनुहोस्। किनभने आज हामीले यो अभियान यहाँ गरेका छौँ, तर यो अभियान अब तपाईँले स्वयंले गाउँ गाउँमा पुर्याउनुपर्छ। यहाँहरूलाई थाहा छ, इन्टरनेटमा पनि अभाइलेबल छ। क्युआर कोड एउटा स्क्यान गरेपछि हाम्रो फर्म आउँछ, त्यो फर्मको तलपट्टि तपाईँहरूले हस्ताक्षर गरेर यो वाट्सएपमा पठाइदिनु भनेर त्यही फर्मको तल लेखिएको छ। यहाँहरूले त्यो फर्म भरिकन त्यही वाट्सएपमा पठाइदिनु भयो भने हामीले प्राप्त गर्छौँ। यो अभियानलाई चाहिँ गाउँ गाउँमा हामीले पुर्याउनु पर्ने आवश्यकता छ। यसमा तपाईँहरू जोडिनुहोस्। हामी जोड्यौँ। हिजो जनतालाई दुःख पर्दाखेरि सहयोग गर्नुहुने रवि दाई आज स्वयं पीडामा हुनुहुन्छ। तपाईँ हामी सबैजनाको एकबद्धता साथ चाहिएको छ। यो अभियानमा पुनः जोड्यौँ, यो हस्ताक्षर अभियानलाई व्यापक बनाऊ। यति भन्दै म तपाईँहरूसँग फेरि पुनः अर्को सन्दर्भमा जोडिन्छु। राम्रो छ, ठाउँ ठाउँमा हामी काठमाडौँ जिल्लामा चाहिँ अभियान व्यापक रूपमा चलिरहेको छ। अहिले म काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला, ललितपुर जिल्ला तिनैवटा जिल्लामा अहिले चाहिँ व्यापक रूपमा चलिरहेको छ। अरू 77वटा जिल्लामा पनि अभियान चलिरहेको छ। म चाहिँ काठमाडौँबाट अहिले सिधै ललितपुरमा आइपुगेको छु। यो अभियानमा व्यापक जनसहभागिता देखिन्छ। धेरैजना विभिन्न पार्टीमा आस्था राख्ने साथीहरूको पनि हामी पार्टी जेसुकै होस् तर जनताको यस्तो मुद्दा उठाउने रबि लामिछानेलाई चाहिँ राज्यले अहिले जे काम गरिरहेको छ यो प्रतिशोध नै हो र प्रतिशोधका विरुद्ध हामी उभिन्छौँ, हामी हस्ताक्षर गर्छौँ भनेर उहाँहरूले साथ दिएको अवस्था छ। म अहिले मेरो काठमाडौँ क्षेत्र नम्बर 2 अनि काठमाडौँ क्षेत्र नम्बर 3 लगायतका ठाउँहरूमा साँखु, थली, गोकर्णेश्वर लगायतका ठाउँहरू हुँदै हुँदै अहिले यहाँ आइपुगेको छु। चापा गाउँमा एकदमै व्यापक जनसहभागिता छ। अघि हाम्रो केन्द्रीय सदस्य, संस्थापक केन्द्रीय सदस्य र सहकोषाध्यक्ष दीपक बोहराज्यूले भन्नुभएको जस्तै हाम्रो यो अहिले चाहिँ रवि दाईले नेपाली जनताको मुद्दा उठाउनु भएको थियो, तर उहाँ आफैलाई चाहिँ प्रतिशोध साधेको अवस्था छ। जनताले हस्ताक्षर गरेर जनताको अदालतबाट रबि लामिछानेलाई कति जनताले चाहेका छन् भन्ने कुरा पनि स्थापित गर्नु आवश्यक छ, ताकि भोलि आउने हरेक युवा पुस्तालाई चाहिँ राजनीतिमा आउनको लागि सहज होस्। मलाई चाहिँ जेलमा हालिदिन्छ कि राजनीतिमा आएपछि मलाई चाहिँ प्रतिशोध साधेर मलाई चाहिँ थ्रेट चुनौती हुन्छ कि सुरक्षा चुनौती हुन्छ कि भनेर जनसहभागिता छ।
मैले यसैमा जोड्न चाहेँ, तपाईँ कानुनको ज्ञाता, विद्यार्थी, अध्येता सबै।
केही नपाएर यो त अदालतलाई प्रभावित पार्न खोज्यो भन्ने किसिमको न्यारेसन बनाउन खोजेका हुन्, भाष्य निर्माण गर्न खोजेका हुन्, अर्थ केही पनि होइन। किनभने यो मुद्दा के हो भने जति कानुनी हो त्यति राजनीतिक पनि हो। यदि माननीय रबि लामिछाने राजनीतिमा प्रवेश नगर्नु भएको भएदेखि राज्यले आज यो मुद्दा उहाँलाई हाल्दै हाल्दैन थियो। उहाँ राजनीतिमा आएर यो नेतृत्व गरेर यति 21 जना सांसद सदनमा लिएर नगएको भए उहाँमाथि यो प्रतिशोध साधिँदै साधिँदैन थियो। त्यसैले यो मुद्दा जति कानुनी हो त्यत्तिकै राजनीतिक पनि हो। राजनीतिक मुद्दाहरूमा जनताका विचारहरू हुन्छन्, जनताले राजनीतिक मुद्दाहरूलाई कसरी अगाडि लैजाने विभिन्न विधिहरू हुन्छन्, तरिकाहरू हुन्छन्। र जहाँसम्म अदालतको कुरा छ, अदालतले आफ्नो नियमित तरिकाले प्रक्रिया चलाइरहेको छ, नियमित तरिकाले हेरिरहेको छ। अदालतमा कहिले पनि हामीले त्यो न्यायमूर्ति देखिरहेका हुन्छौँ। त्यो न्यायमूर्ति आँखामा पट्टी बाँधेर एउटा मूर्ति अदालतमा किन देख्छौँ भने अदालतले चाहिँ कसैका पनि कुरा नसुनिकन न्याय गर्नुपर्छ, कुनै पनि केही पनि कुरा नहेरिकन न्याय गर्नुपर्छ, कसैबाट प्रभावित हुन पाइँदैन भनेर त्यो मूर्ति राखिएको हो। अब हामीले गरेको हस्ताक्षर अभियान, जनताले गरेको यो सम्पूर्ण अभियानहरू, जनताको माया समर्थन भनेको चाहिँ यसले चुनाव लगायतका कुराहरूमा अर्थ राख्छ, तर अदालतमा चाहिँ यसको कसरी अर्थ्याउने कि नअर्थ्याउने भन्ने उहाँहरूको कुरा हो, तर प्रभावित गर्ने भन्ने कुरा चाहिँ हुँदैन। किनभने उहाँ यदि कसैको कुराले प्रभावित पर्नुहुन्छ भने त्यो पदमा बसेर मसी चलाउन योग्य हुनुहुन्न क्या। त्यस कारणले जे प्रश्नहरू आइरहेको छ यो सबै विरोधीहरूले चाहिँ यो अभियान नचलाउन् भनेर हामीलाई चाहिँ अलिकति निरुत्साहित पार्नलाई भनिने कुराहरू मात्रै हो। यसमा कानुनका दृष्टिले जनताको विचारहरू हुन्छन्। मैले यो अभियानमा केही समस्या देख्दिनँ। एक अर्को कुरा चाहिँ यो अभियान माननीय रबि लामिछानेले मात्रै होइन, हिजोको दिनमा यो प्रश्न उठाउने दलहरूका नेतृत्वहरूले पनि हिजोको दिनमा हस्ताक्षर अभियानहरू गर्नुभएको उदाहरणहरू छ। हिजो उहाँहरूले चाहिँ गर्नुभयो, आज रबि लामिछानेको हकमा हुँदै गर्दाखेरि चाहिँ रबि लामिछानेको हकमा चाहिँ पानी पनि कसैले नदिउन् भन्ने किसिमको यो प्रवृत्ति चाहिँ राज्यले राख्छ भने यो प्रतिशोध हो, फेरि पनि प्रतिशोध हो। यो
त्यही त प्रतिशोधको कुरा गरिरहनु भएको छ, प्रश्न उठाउनुभयो, अन्य राजनीतिक दलहरूले पनि योभन्दा अगाडि गरेका छन् भनेर। तर केही दिन अगाडिदेखि संसदमा तपाईँहरूले जुन हिसाबले जसलाई प्रश्न उठाइरहनु भएको थियो त्यही दलले पनि प्रश्न तपाईँहरूका कार्यवाहक।
जनताले यो हामीले करकाप गरेको छैनौँ नि त, स्वतन्त्र स्वेच्छा, तपाईँहरूको स्वेच्छा छ, तपाईँहरूलाई प्रतिशोध भएको लाग्छ भने साथ दिनुहोस् भनेर भनिरहेका छौँ।
माननीयज्यू, तपाईँले भनेअनुसार तपाईँको अनुरोधलाई स्वीकार गरेर
अनि यो अभियानमा चाहिँ नेपाली जनतालाई इच्छा लाग्छ भने आएर सहभागी भएर हस्ताक्षर गर्ने अभियान मात्रै हो।
रविकै कुरा गरिरहँदा नि जसलाई तपाईँले अदालतमा मुद्दा चलिरहेछ तपाईँले निर्दोष करार गर्दै हिँड्नु भएको छ क्या रासो।
यसमा न्याय गर्ने कुराहरू हो, जनताले गरेर हस् ल,
तपाईँहरू आफै न्यायालय हो,
म्याम, एउटा एकदमै महत्त्वपूर्ण आजको दिनमा एकदमै महत्त्वपूर्ण प्रश्न।
जनताले न्याय गरिरहेको कुरा हो होइन। सुन्नु न, एउटा म जान हतार भइसक्यो है, एकछिन है, एकछिन है भाइ, एकछिन ल, एकछिन ल।
राष्ट्रिय स्वतन्त्र पार्टी आफै न्यायालय हो, यसको जवाब दिनु न। स्वतन्त्र पार्टी आफै न्यायालय हो
यहाँ अहिले हस्ताक्षर अभियान चलिरहेको छ, यो करकापले होइन, नेपाली जनताले साथ दिएर।
होइन? यसको त जवाब दिनुहोस् न, स्वतन्त्र पार्टी आफै न्यायालय हो, किन निर्दोष करार गर्दै हिँड्नु भएको छ नि त तपाईँहरू?
कसले भन्यो त्यो त मैले भनेको छु, मैले भनेको छु, हामीलाई त लाग्छ निर्दोष हुनुहुन्छ, हामी त भन्छौँ नि, क्लेम हुँदैन।
तपाईँहरूले भनेर भएन नि त, अदालतमा मुद्दा चलिरहेछ नि त।
तपाईँको नाम के हो?
म मिनबहादुर खड्का।
अनि मिनबहादुर खड्का होइन? तपाईँलाई श्यामबहादुर खड्का कसैले भनिदियो नि तपाईँले त मिनबहादुर खड्का नै भन्नुहुन्छ नि होइन?
अनि तपाईँले दाबी गरेर भएन नि त, अदालतमा मुद्दा चलिरहेको त्यो व्यवस्था त मान्नुहुन्छ नि होइन तपाईँहरू, कानुन त मान्नुहुन्छ नि।
होइन, तपाईँले श्यामबहादुर खड्कै भन्नुहुन्छ नि होइन? तपाईँले मिनबहादुर खड्कै, सुन्नु न, तपाईँले मिनबहादुर खड्कै भन्नुहुन्छ नि होइन? ल, तपाईँले मिनबहादुर खड्कै भन्नुहुन्छ। हामी आजको सन्दर्भ यति नै हो। हवस्, धन्यवाद, नमस्कार, जय घन्टी।